घरमा को हुनुहुन्छ?
हजुर हजुर, हामी छौँ नि, लौ न भित्र आउनुहोस्। नमस्कार,
नमस्कार, बस्नुहोस् न।
बसौँ न।
ल बस्न दिनुभएकोमा धेरै धन्यवाद।
हजुरहरूलाई चिनेन के रे, हुन त हामी पनि नयाँ नयाँ हो।
ए, हामी पनि यहीँको छिमेकी हौँ, तपाईँहरू नयाँ आउनुहुन्छ भनेर चिनाजानी गर्न भनेर आएका हौँ।
ए, अब हामी पनि नयाँ नयाँ परियो, खासै हिँडडुल गर्न नि मिसो पाइएन। जे होस् तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
ए, घरमा त हजुर दुईजना मात्रै देखिन्छ, अरू त कोही हुनुहुन्न क्या हो?
कहाँ दुईजना मात्र हुनु, दुईटा छोरा पनि छन्। छोरीको बिहे भइसक्यो। जेठो छोरो विदेशतिर कमाउन गएको छ, कान्छो छोरो सदरमुकामतिर पढ्दैछ। जेठो छोराको त बिहे पनि भइसक्यो, बुहारी पनि घरमै छ।
ए, अहिले त कोरोनाको बेला छ, हामीले त कोरोनाको सुई लगाइसके, हजुरले लाउनु भएको छ कि लाउनु भएको छैन?
कहाँ पाएर सुई लाउनु, जहाँ पनि जसको शक्ति उसैको भक्ति छ। पहिलो मात्रा त बल्ल बल्ल कति दिन धाएर कति झगडा गरेर बल्ल लाउन पाइयो, अर्को त त्यत्तिकै छ। त्यहाँ पनि भ्रष्टाचार मात्रै छ। बुढाबुढीलाई भनेर आएको सुई खै बिचबिचमा के के गरेर आफ्ना मान्छेलाई मात्रै लगाइदिन्छ।
त्यही त नि, पालै पालो लगाइदिए हुने हो के रे? हाम्रो सरकार पनि के हो के हो, नेताहरूलाई कुर्सी चाम्चालाई ठिक्क छ।
नमस्कार।
त्यही त नि, सरकारलाई त केही मतलबै छैन।
यही 22 गते दोस्रो सुई लाउने भन्ने कुरो छ के अरे, हजुर पनि त्यही गरेर लाए त भयो नि।
ए, त्यसो भए त त्यसै गर्नु पर्यो। तपाईँहरूले राम्रो जानकारी दिनुभयो।
ल भइहाल्छ नि, अब हामी जान्छौँ, हाम्रो घरै त्यही नजिकै हो, कहिले कहिले आउँदै गर्नु होला। हस् त, नमस्ते।
ए हस् हस्।
जुठो भाँडो सकियो, गहुँ पिसाउन जान पनि कस्तो भुसुक्कै बिर्सेछु। हिजो सुकाएको गहुँ कतिको सुकेछ कुन्नी। ए राम्रै सुकेको रहेछ। बोरा कता छ कुन्नी, बोरामा हालेर लानु पर्यो। बुवा, मैले गहुँ ल्याएँ पिसेको पिसाइहाल्नु।
हजुर। ल हुन्छ नानी, अहिले चामल पिसेर पिसौँला है।
ल बहिनी बुवा गाउँले यहाँ छ पिस्नलाई, अलि मसिनो फलेर पिस्ने है, फलेर पिस्ने।
ल राख्नु त्यहाँ चामल पिसिदिन्छु अलिकति। हजुर हजुर, राम्रो पिसिदिन्छु यो चामल।
ए नानी पनि आउनु रहेछ, नयाँ नयाँ देखियो त।
नमस्कार बुवा, हामी त नयाँ हो नि, हामी यही पलतिर नयाँ घर किनेर आएको।
नमस्ते
अनि हजुरको घर चाहिँ कहाँनिर नि?
नानी, मेरो यहीँ पर हो घर। अलिकति यति चामल लिएर दसैँलाई रोटा खाऊँ भनेर चामल पिसाउन आएको यहाँ मिलमा।
ए बुढा कति काम गरेर आएको, खाजा खान जाने होइन क्या, खालि मिलमा बसिरहने के गरेर हिँड्नु खाजा खान।
ल ल, म आउँछु, हिँड तिमी हिँड, म आउँछु। अलिकति सबको भ्याएर आउँछु। ल हिँड।
ल ल छिटो गरेर आउनुहोस्।
हो, कस्तो पेट दुखेको, हो कति नसक्नु भयो, एकैछिन सुत्नु पर्ने।
अरे शिव, साह्रै जा त बुढी, एक गिलास पानी लिएर आइज त।
तिम्रो बुहारीलाई गएर भन न।
जब एक गिलास पानी ल्याउन नि के बुहारीलाई भन्न पर्यो र? जान आफै गएर लिएर आइज।
या छ्याउ लाग्ने मात्रै होइन बुढा, बुहारी त कता गइछ र भान्सामा नि छैन। नास्ता बनाउने बेला भइसक्यो, कता गइछ हौ त?
त्यतै होली नि, कसलाई चिनै छ र यहाँ अन्त जानलाई? कोठामा आराम पो गरेछ कि अहिले आउली नि।
त्यसो भनेर कहाँ हुन्छ र? दिउँसोको 3 बज्न लागिसक्यो, नास्ता बनाउन छ, कति धेरै कपडा खान कसले धुन्छ र?
होइन कति कराउँछस् के त? गएर चिया बना कि बुहारीलाई उठा जा।
ए सक्दिनँ म त, बुहारीलाई उठाउँछु। बुहारी, ए बुहारी, कहाँ गइछ र ए बुहारी?
जा जा, नकराए।
ए बुहारी, बुहारी, यो त यहाँ आएर पो सुतिरहेछ। के हो र, अघि नैदेखि बोलाएको बोलाइ छु, सुन्दिनिस् र? त्यहाँ लुगा धुन भनेको नि सबै त्यत्तिकै छ, चिया नास्ता पनि बनाउने होइन र? किन हो र यतिखेरसम्म सुतिरहेको?
आमा, आज मलाई त्यति सन्चो छैन, महिनावारी भएको साह्रै पेट दुखेको छ। मिल गएर आउँदा साह्रै आत्तिएर माथि आएर सुतेकी, तल हजुरलाई हेरेकी थिएँ, सुतेको भएर केही नभनिकन आएकी।
ए यो पनि, म नास्ता बनाउँछु, खाएर कपडा धो। ए ल,
मैले नास्ता गराउन हुँदा सधैँ रोटी बनाएर दिनुपर्थ्यो। कहिलेकाहीँ मकै भुटेर दिँदा छिछि भन्नुहुन्थ्यो, तर आफूले यस्तो पेट दुखेको बेला पनि मकै भुटेर दिनुभयो।
ए नास्ता चिया।
ओहो के हो आज पश्चिमबाट घाम उदायो कि कसो हो? बुहारी हुँदा हुँदै पनि तैँले पकाएको खान पाइयो त बा।
बुहारी बाहिर सरी छ अरे के, पेट दुख्यो भनेर सुत्दैछ। तिमी पनि अचम्मै गर्छौ, सधैँ मैले त पकाएको थिएँ कि त्यो छोराको बिहा भएको कति भयो र?
नरिसा न नरिसा, अब तैँले मलाई कति माया गर्छस् भन्ने मलाई थाहा छ त के रे, यसो जिस्केको मात्रै हो के। अनि बुहारीलाई दिस त खाजा नास्ता।
दिएँ के दिएँ तिमीले प्यारी बुहारीलाई नास्ता दिए भनेर पनि तिमीलाई सुनाउनु पर्ने हो अब।
नरिसा नि त, ए यति कुरा रिसाउनु पर्छ ल। ल खा।
खेल्न।
माइतमा हुँदा काम गर्न अल्छी लाग्दा, लुगा धुन अल्छी लाग्दा मम्मी आज सन्चो छैन है भन्दै सुतिन्थ्यो, तर घरमा त साँच्चीकै सन्चो नहुँदा नि यति धेरै लुगा धुन पर्ने।
भाउजू, भाउजू,
नमस्ते।
को होला हजुर? म त चिनिनँ नि, कसलाई खोज्नुभयो?
मसँग हजुरको बल्ल पहिलो भेट भएको त कहाँ भयो? मेरो घर यहीँ हो। म केही दिन अघि आएको थिएँ। बुवा आमासित भेट भएको थियो। हजुर माइत जानुभएछ, त्यो बेला आज हजुरलाई देखेर पसेको।
ए हो र नानी, म त अस्ति बल्ल आएकी माइतदेखि।
भाउजू, तपाईँलाई हेर्दा त सन्चो नभए जस्तो देखिन्छ त, के भछ र?
होइन नानी, ठिकै छु।
भाउजू, हजुरको अनुहार हेर्दा त त्यस्तो देखिनुहुन्न, के भछ र मलाई भन्नुहुन्न र?
नानी, महिलाको के समस्या हुन्थ्यो र? महिनावारी भएको साह्रै पेट पनि दुख्छ, टाउको पनि दुख्छ, ब्लड पनि धेरै जान्छ, अनि कहिलेकाहीँ त भमिट पनि हुन्छ।
ए हो र भाउजू, त्यस्तो हुँदा पनि किन यति धेरै लुगा लिएर बस्नुभएको त? धेरै नै गाह्रो भएको भए म हजुरलाई मेडिकलसम्म लिएर जान्छु नि।
होइन नानी, त्यति साह्रो गाह्रो भएको त छैन, यसो यति भिजाएको लुगा धुम कि भनेर, बसी बसी काम गर्दा के गाह्रो होला र भनेर नि।
भाउजू, मैले नै हजुरलाई कामै नगर्न भनेको होइन, यस्तो बेला गाह्रो हुन्छ कि भनेर हो नि।
मलाई पनि यी सब कुरा थाहा नभएको कहाँ हो र नानी, बुहारी मान्छे भइसकेपछि बुवा आमाले भनेको मान्नै पर्यो। यति लुगा धुन थियो, यस्तो लुगा धोएर सुतौँ कि भनेर।
होइन नि भाउजू, त्यसो भनेर कहाँ हुन्छ र, आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नुपर्छ। हामी महिनावारी हुँदा पनि युज गर्ने प्याड कति महँगो भएको छ हजुरलाई थाहा छ?
थाहा छ नि नानी, हामी महिनावारी हुँदा प्रयोग गर्ने प्याडको मूल्य बढाउने होइन, निःशुल्क बाँड्नुपर्छ भनेर रेडियो, पत्रपत्रिका, फेसबुकमा जताततै आवाज उठाइरहेको देखेकी छु, सुनेकी छु।
हो नि भाउजू, यो त अति इम्पोर्टेन्ट चिज हो नि। हामीलाई स्कुल, अफिस, कलेजमा फ्रीमा बाँड्नुपर्छ।
नानी, हामी त कस्तो देशमा जन्म लिएछौँ। हाम्रो देशको राष्ट्रपति नै महिला भएर पनि किन कुरा नबुझ्नु भएकोलाई यति आवाज उठाउँदा नि? उहाँ नै महिला हुनुहुन्छ, उहाँका नै छोरीहरू हुनुहुन्छ, त्यही पनि हाम्रो समस्यालाई किन नबुझ्नु भएको होला?
हो नि भाउजू, महिला राष्ट्रपति भएर हामी महिलाहरूको समस्या किन नबुझेको होला?
म त भन्छु, अस्थायी साधनभन्दा प्याड निःशुल्क दिनुपर्छ। प्याड एउटा बाध्यता हो भने अस्थायी साधन एउटा आफ्नो इच्छा र रहर हो। सरकारले अस्थायी साधन फ्रीमा उपलब्ध गराए जस्तै प्याड पनि फ्रीमा उपलब्ध गराउने हो भने कैयौँ गरिबीका रेखा मुनि रहेका महिला दिदीबहिनीहरूको पाठेघरको समस्याले ज्यान जाने थिएन।
भाउजू, हजुरलाई यति धेरै कुरा थाहा रहेछ, तर किन अबुझ बनेर बस्नुहुन्छ? आफ्नो हरेक समस्या फ्यामिलीलाई बताउनु पर्छ नि।
हजुरले भनेको नि ठिकै हो नानी, धेरै कपडा छैन थोरै हो भनेर धुन बसेकी। हजुर एकैछिन बस्नु है, पछि लुगा धोएर सकेपछि गफ गरौँला।
जेठो छोरो पनि नेपालमै भएको भए त दसैँ आउँदा कति रमाइलो हुन्थ्यो होला। कान्छो त बरु केही दिनमा आउला। सन्तान टाढा भएपछि पनि चाडबाड आउँदा साह्रै पिर लाग्दो रहेछ। घर त किनियो, बसन्तेले घरको ऋण कसरी मिलाउला खै? कारोबार जति सबै उसैको थाप्लोमा छ। कान्छोको पढाइ सकेर उसले पनि कमाएर दाजुलाई सहयोग गरिदिए त हुन्थ्यो। बुढेसकालमाथि पिरमाथि पिर हुने हो कि कसो हो कसो।